हेलो हेलो हेलो, हाई दर्शक नमस्ते। अघि हामी इन्टरनेटको कारणले तपाईँहरूमाझ लाइभ आउन सकेनौँ। सो धेरै शुभचिन्तकहरूको सायद कमेन्ट्स अनि लाइक्स काटियो होला, यसमा म क्षमा प्रार्थी, क्षमा माग्न चाहन्छु। नेपालको स्थिति छ, कहिलेकाहीँ इन्टरनेट प्रब्लम छ, के छ, तर हामी खुसी छौँ यी दुःखहरूलाई भुलेर। सो हामीहरू छौँ अनामनगर स्थित म्युजिक ब्याङ्क नेपाल रेकर्डिङ स्टुडियोमा र हामीसँग साथमा हुनुहुन्छ, रेकर्डिङ गराउनु भएको छ रेकर्डिस्ट तुफानजी, ह्यान्डसम भाइ तुफानजी, र यसका सङ्गीतकार हुन्छ चर्चित सङ्गीतकार चाहिँ राज शुक्ल लिम्बू।
नमस्ते। नमस्ते।
उहाँको मनोरञ्जन नेपाल हेर्न नभुल्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला, लाइक्स गर्न नभुल्नु होला।
धन्यवाद दाइ।
सो अनि आज हामीले नयाँ बहिनीसँग गीत गाएका छौँ, उहाँको नाम बसन्ती लिम्बूजीसँगको डुएटसँग।
नमस्ते सम्पूर्णलाई।
त्यति नै हो, ओके। र यसलाई लेख्नु भएको छ, जापानमा बस्नुहुन्छ उहाँ, अरिगतो गोजाइमास्ता आइसिटी इरु प्रदीप तुकेसाली, हेलो तुकेसाली।
विशाल लिम्बू।
सो यसलाई म्युजिक एरेन्ज गर्नुभएको छ कृष्ण भक्त राईले र यो गीतको संयोजन चाहिँ संयोजन भनौँ, संयोजक राजा महाबोजी हुनुहुन्छ। उहाँ बाई the way झापामा हुनुहुन्छ अहिले। यदि महाबोजीले लाइभ हेर्नु भएको छ प्लिज गीत सुन्नु होला, र जसले सुन्दै हुनुहुन्छ या हामीमा लाइभमा जोडिनु भएको छ कृपया सुन्नुहोस् र मनोरञ्जन लिनुहोस्। राम्रो नराम्रो भन्ने जिम्मा त तपाईँहरूकै हो, तर निकै नै थाकेको छु। सो यो तेस्रो चौथो रेकर्डिङ हो यो। अब तपाईँहरूलाई सुनाउँदैछु यो गीत, लोकगीत हो यो। राज शुक्लजीले अत्यन्त मिठो गर्नुभएको छ। ओके तुफानजी, तुफानका तर्फ उडाइदिनुहोस्।
सलल बग्ने त्यो फावा खोला छाल हान्छ गैरीलाई हो। सलल बग्ने त्यो फावा खोला छाल हान्छ गैरीलाई। विगतलाई सम्झी नरुनु कहिले बिर्सिदेऊ पहिलीलाई। विगतलाई सम्झी नरुनु कहिले बिर्सिदेऊ पहिलीलाई। ए कान्छी परे बिठुङ्गा ठुङ, लै परे बिठुङ्गा ठुङ, यो मनलाई जुवा कौडीमा राख्यौ अन्तिममा रुङ्गा रुङ। यो मनलाई जुवा कौडीमा राख्यौ अन्तिममा रुङ्गा रुङ।
माथि हेलेमा फेक्तेरो आमै पिन्जोको फुलै हो। माथि हेलेमा फेक्तेरो आमै पिन्जोको फुलै हो। जवानी हाँस्किल छिनभरको रहेछ पैसामा भुलै भो। जवानी हाँस्किल छिनभरको रहेछ पैसामा भुलै भो। ए कान्छा परेवा ठुङ्गा ठुङ, परेवा ठुङ्गा ठुङ, दुई दिने माया नलाउनु रहेछ अन्तिममा रुङ्गारो। दुई दिने माया नलाउनु रहेछ अन्तिममा रुङ्गारो।
बैसाखको बेला बिसक्यो मान्यौ माया र अर्तीमा। बैसाखको बेला बिसक्यो मान्यौ माया र अर्तीमा। खानदानी सन्तान छँदैछौ तिमी बसन माइतीमा। खानदानी सन्तान छँदैछौ तिमी बसन माइतीमा। ए कान्छी परे बिठुङ्गा ठुङ, लै परे बिठुङ्गा ठुङ, यो मनलाई जुवा कौडीमा राख्यौ अन्तिममा रुङ्गा।
बेसारा भई छुटेछौ बेकारमा।
ओके, तपाईँहरूलाई कस्तो लाग्यो? हामीलाई त राम्रो काम बनेको छ जस्तो लागेको छ। सो हाम्रो प्रयासलाई तपाईँहरूले राम्रो भनिदिनुहुन्छ भन्ने आशा लागेको छ। र नयाँ गायिका बसन्ती, अरू बोल्नुहोस्, अरे आफ्नै हो, आफ्नै।
मैले थोरै बोल्नु नै। म चाहिँ पहिलोचोटि राज दाईसँग मेरो गाउने सपना पुरा भएको छ, एकदमै खुसी लागेको छ, एकदमै एक्साइटेड भइरहेको छु।
क्या बात,
एकदम
यस्तो जाडोमा पसिना आइरहेको अवस्था ठिकै छ।
ज्याकेट खोलु खोलु लागिरहेको छ मलाई। एकदमै सुनिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला।
चिसो भइरहेछ मलाई।
मेरो पहिलो प्रयास पक्कै पनि कमी कमजोरीहरू पनि औँल्याइदिनु हुनेछ। मैले राज दाईसँग काम गर्न पाएँ, एकदमै भाग्यमानी ठानेको छु। अनि हाम्रो गीतकारज्यू प्रदीप दुखेसाज्यूले मेरो चाहिँ एकदम जीवन कहानी छ यो गीतमा भनेर भन्नुभएको थियो। कतिसम्म निभाउन सक्यौँ तपाईँले पनि बुझिदिनु हुनेछ, कमी कमजोरी औँल्याइदिनु हुनेछ अनि सम्पूर्णले सुनेर साथ दिनुहुनेछ, सक्दो सेयर गरिदिनु हुनेछ, लाइक गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, माया गरिदिनु हुनेछ।
क्या बात, क्या बात,
धन्यवाद।
बाफ्रे।
मेरो दिदी पनि हुन्छ, उहाँ पनि गायिका नै हो, लोक गायिका निर्मला चौहान।
अघिसम्म त केही बोलेको थिएन त, गीत त रोक्नुहोस् भन्ने अवस्था पो भयो त तर होइन, ठिक छ, ठिक छ।
भेट्ने हो। झन्डै बिर्से, झन्डै बिर्से कि एकदम खुसी छु उहाँसँग पनि भेट्न पाएँ।
राज सुब्राजीसँग चाहिँ मेरो धेरै काम भएको छ, तपाईँहरूलाई थाहा छ, हिट हिट गाना छ उहाँसँग हाम्रो। आज फेरि अर्को राम्रो काम बन्यो। राज, केही दिउ यार,
नमस्कार सबैलाई। त्यस्तो खासै भन्नु त केही छैन। अब दाईको पेजबाट यसरी एक दुई शब्द यसो बोल्न पाउँदाखेरि होइन, अब मलाई चाहिँ खुसी लागिरहेको छ।
नो प्रब्लम, नो प्रब्लम।
अनि विशेष गरी गीत सङ्गीतमा अलिअलि काम गरिरहेको छु। यहाँहरूले अवश्य पनि मन पराइदिनुहुन्छ होला या त माया गरिदिनुहुन्छ होला मेरो गीत सङ्गीतलाई भन्ने मैले एकदमै विश्वास पनि लिएको छु। र मैले थप एउटा मनोरञ्जन नेपाल युट्युब च्यानल पनि मैले नै अपरेट गरिरहेको छु। त्यहाँ चाहिँ मेरो गीत सङ्गीतको काम कुरो चाहिँ 80% चाहिँ मेरो आफ्नै गीत सङ्गीतहरू चाहिँ त्यहाँ मैले अपलोड गरेको छु। यहाँहरूले भिजिट गरेर या त सब्सक्राइब गरेर मसँग नजिक हुन सक्नुहुनेछ।
हाम्रो गीतको पनि एक लाइन प्रचार गर्दा हुन्छ।
होइन, हाम्रो गीतहरू पहिले धेरै गीत थियो। तिमी जुन झैँ हाँसे म खुसीले बाँचुला हो, तिमी जुन शब्द अलिकति खुसीले बाँचौला।
म खुसीले बाँचौँला, हाँस्यौला, खुसीले बाँचौँला। यो गीत त उहाँले नै गर्नुभएको थियो, धेरै राम्रो बनेको छ, त्यसको भेष पनि
अनि अर्को एउटा फाटेको छ मन भन्ने, फाटेको छ मन मेरो आज, के तिमी टालिदिन्छौ।
टालिदिन्छौ। उहाँसँग मेरो धेरै राम्रो राम्रो काम भएको छ र यो काम पनि अत्यन्तै राम्रो बनेको छ भन्ने आशा लिएको छु। तपाईँहरूको माया आशीर्वाद नै हो सबभन्दा ठुलो त। हामीले त कोसिस गर्ने, काम गर्ने हो, श्रम गर्ने हो। कहिलेकाहीँ धेरै किसानहरूले धेरै श्रम गर्दा पनि धान नफल्न सक्छ, असिनाले धान लुटिदिन सक्छ, तर हाम्रो धान यो ब्याङ्क भएको कारणले, म्युजिक ब्याङ्क भएको कारणले हाम्रो धान सुरक्षित छ भन्ने लाग्दछ।
नरोकेला
तुफानजी केही दियो यार?
ठिक छ,
ठिक छ।
एकदम राम्रो छ कि।
ओके, thank you हेरिदिनु भएकोमा। हाम्रो क्यामेराम्यानलाई पनि एकचोटि अनुहार देखाइदियो यार, आफैले खिचिरहेको छ, आफैले कसरी देख्नु। ओके ओके ओके,
हाम्रो क्यामेराम्यान भाइ अनि हाम्रो अहिले क्यामेराम्यान भाइ चाहिँ मनोरञ्जन नेपालको चाहिँ नि उहाँ चाहिँ अपलोड गर्ने गीतलाई, त्यसपछि चाहिँ नि यहाँ आएर खिचेर सबै एडिट गर्ने सबै काम कुरो गर्छ। भाइ एकदम मेहनती छ।
उता देखाइदियो।
नमस्ते।
Thank you हेरिदिनु भएकोमा, thank you, bye bye, good night, शुभरात्रि। पर्सि हङकङमा भेटौँला।